साथीहरू, साउदी सरकारले तपाईलाई अब 19 दिनको मात्रै समय दिएको छ। यदि तपाईहरू साउदी अरबमा गाडी चलाउने हुनुहुन्छ तर तपाईलाई कुनै पनि किसिमको ट्राफिक भायोलेसन, ट्राफिक फाइन लागेको छ भने तपाईले छिटोभन्दा छिटो त्यो फाइन पे गर्नुहोला, किनकि तपाईलाई थाहा छ तपाईको ब्याङ्क एकाउन्टको पैसा पनि काटेको होला कसैको, कसैलाई थाहा पनि छैन होला यसको बारेमा। यदि तपाईलाई कम्पनीले दिन्छ भने ठिकै छ, नत्र कम्पनीले दिँदैन भने तपाई आफैले पे गर्न पर्ने छ। र तपाईको गाडी तपाईको नाममा छ भने र तपाईलाई कुनै पनि किसिमको ट्राफिक भायोलेसन लागेको छ भने तपाईले छिटोभन्दा छिटो त्यो भायोलेसन पे गर्नुहोला, किनकि 19 दिनको समय दिएको छ। तपाईलाई 50% डिस्काउन्ट छ र 50% अहिले तपाईले दिनुपर्ने हुन्छ। जस्तै मानौँ तपाईलाई 4000 रियाल ट्राफिक भायोलेसन ट्राफिक फाइन अहिले तपाईले 2000 रियाल मात्रै तिर्नुपर्ने हुन्छ। यो मौकाको फाइदा तपाईले छिटोभन्दा छिटो उठाउनु होला, किनकि भोलि गएर तपाईले यो समय सकिएपछि तपाईलाई 4000 रियालको फाइन लागेको छ भने तपाईले 4000 रियाल नै तिर्नुपर्ने हुन्छ, त्योभन्दा बढी तपाईको बढ्न पनि सक्छ। र यो साउदी सरकारले एउटा छुट दिएको छ, यो छुटलाई नगुमाउनु होला। म नेपाली दाजुभाइलाई यही भन्न चाहन्छु, किनकि साउदी अरबमा हाम्रो धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ गाडी चलाउने र उहाँहरूलाई यसको बारेमा थाहा नभएको हुनसक्छ। यो भिडियो सक्दो उहाँहरू समक्ष पनि तपाईँले पुर्याइदिनु होला, किनकि अहिले साउदी सरकारले ट्राफिक भायोलेसन 50% अफ गरिदिएको छ, छुट गरिदिएको छ। यदि तपाईँलाई कुनै पनि किसिमको ट्राफिक भायोलेसन लागेको छ, तपाईँले गाडी चलाउँदाखेरि तपाईँलाई क्यामेराको होस्, तपाईँले ट्राफिक लाइट उल्लङ्घन गरेको होस्, तपाईँलाई ट्राफिक सम्बन्धी जुनसुकै फाइन लागेको छ भने अहिले 50% अफ गरिदिएको छ, 50% तपाईँलाई छुट छ। तपाईँले गएर पे गर्न सक्नुहुन्छ। र तपाईँले आफ्नो ब्याङ्क एकाउन्ट छ, तपाईँको राजी एकाउन्ट छ, कुनै पनि किसिमको तपाईँको आफ्नो ब्याङ्क एकाउन्ट छ भने तपाईँले गएर पैसा डिपोजिट गरेर तपाईँले आफ्नो मोबाइलको एप्लिकेसनदेखि त्यो फाइन पे गर्न सक्नुहुन्छ। म तपाईँलाई यो जानकारी गराउन चाहन्छु साथीहरू, तपाईँले कसरी पे गर्न सक्नुहुन्छ र तपाईँको नाममा कति कति फाइन छ भनेर तपाईँले यसको बारेमा जानकारी पाउन सक्नुहुन्छ, किनकि तपाईँको एप्सहरूको माध्यमबाट पनि तपाईँले यसको बारेमा जानकारी मिल्छ, कसरी हेर्ने भनेर, तपाईँले कतिवटा फाइन लागेको छ भनेर। र म एउटा तपाईँलाई यस्तो जानकारी दिन्छु कि तपाईँलाई कतिवटा फाइन छ भनेर यसको बारेमा नि म पुरै जानकारी भिडियोको स्क्रिनमा गएर देखाउन चाहन्छु। र अहिले साउदी सरकारले 50% छुट दिएको छ, तपाईँले यो चान्स नगुमाउनु होला, किनकि भोलिको दिनमा गएर तपाईँलाई कुनै पनि किसिमको समस्या पर्न सक्छ। हाम्रो यहाँ जति पनि हाम्रो नेपाली दाजुभाइहरू आएको छ, 2000 देखि 3000 रियालसम्म स्यालेरी होला र तपाईँलाई 4000 रियालको महिनामा फाइन लागेको छ भने तपाईँलाई त्यो गाह्रो पर्नेछ। र अहिले तत्कालको लागि साउदी सरकारले छुट दिएको छ। यदि गाडी तपाईँको नाममा छ र तपाईँले नै पे गर्नुपर्ने हो भने 50% को फाइदा लिएर तपाईँले छिटोभन्दा छिटो ब्याङ्कमा गएर पे गर्न सक्नुहुन्छ। नत्र भने तपाईँको जुन बेला पनि तपाईँको स्यालेरी ब्याङ्क एकाउन्टमा आउनेछ र तपाईँको स्यालेरी कट गर्ने। तपाईँले यो नसोच्नुहोस् कि मेरो ब्याङ्क एकाउन्टमा पैसा काटेको छ, ब्याङ्कले किन पैसा काट्यो होला भनेर। त्यो ब्याङ्कले काटेको होइन, तपाईँको जुन ट्राफिक फाइन छ तपाईँसँग र त्यो ट्राफिक फाइन त्यो साउदी गभर्मेन्टले तपाईँको ब्याङ्कदेखि पैसा काटेको हो। जब तपाईँले त्यो ट्राफिक भायोलेसन तपाईँले पे गरेको हुँदैन तबसम्म तपाईँको ब्याङ्क एकाउन्टदेखि पैसा काटिरहेको हुन्छ। तपाईँले अब तत्कालको लागि छिटोभन्दा छिटो 19 दिन छ, अब धेरै दिन छैन, 19 दिनभित्रमा तपाईँले आफ्नो जति पनि फाइन छ त्यो फाइन पे गरिदिनु। साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने या पहिलोचोटि आउनुभएको छ भने अल गोर्खाली युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। यस्तै खालको जानकारी लिएर तपाईँहरू समक्ष म आउनेछु। अबको मोबाइल स्क्रिनमा गएर तपाईँलाई म जानकारी गराउनेछु कि तपाईँको फाइन कतिवटा लागेको छ र कतिवटा फाइन तपाईँमा छ र तपाईँले कति पे गर्नुपर्छ भनेर। यसको बारेमा म तपाईँलाई मोबाइलको स्क्रिनमा गएर पुरै जानकारी गराउनेछु। तपाईँले भिडियो अन्तिमसम्म हेर्नु।
टाइप गर्नुहोला इफा भनेर, सुरुमै आउँछ, तपाईँले यहाँ गएर तपाईँले क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू यहाँ तपाईँले तल इफा सर्भिस भन्ने देखाएको छ, तपाईँ इफा सर्भिसमा जानुहोला। इफा सर्भिसमा गइसकेपछि साथीहरू यहाँ स्टार्ट सर्भिसमा जानुहोला। ल हेर्नु साथीहरू, 19 दिन 1 घन्टा 1 मिनट, अब तपाईँको 19 दिन मात्रै बाँकी छ। यदि तपाईँले 19 दिनभित्रमा तिरेन भने तपाईँको जुन ट्राफिक भायोलेसन फाइन हुन्छ नि त्यो तपाईँको धेरै बढ्न सक्छ र तपाईँलाई पछि गाह्रो हुनसक्छ। छिटोभन्दा छिटो तपाईँले तत्कालको लागि तपाईँको जति पनि फाइन छ तपाईँलाई 50% डिस्काउन्ट छ। यो माथि देख्नु भएको तपाईँले 50% डिस्काउन्ट भनेर तपाईँले यो पे गर्नुहोला, किनकि भोलि दिनमा तपाईँलाई कुनै पनि किसिमको समस्या नपरोस्। मैले यसलाई काटेँ साथीहरू। त्यसपछि तपाईँहरू यहाँ इन्डिभिजुअल बिजनेसमा जानुहोला। त्यसपछि साथीहरू इङ्ग्लिस गर्नुहोला यसलाई। त्यसपछि तपाईँले आफ्नो इकामा नम्बर राख्नुहोला यहाँ, लगइन गर्नुहोला। त्यसपछि तपाईँले यहाँ 77 नम्बर देख्नु भएको छ माथि, तपाईँ यहाँ जानुहोला नाफादमा। ल हेर्नुहोस्, इफा यहाँ देखाएको छ। तपाईँले यो रिक्वेस्ट तपाईँले एक्सेप्ट गर्नुहोला। एक्सेप्ट गरिसकेपछि यहाँ 77 नम्बर अघि तपाईँलाई मैले भनेको थिएँ, 77 नम्बरमा क्लिक गर्नुहोला।
अनि त्यसपछि तपाईँले नाफातको पिन नम्बर हाल्नुहोला। तपाईँको पिन नम्बर जुन छ त्यही नम्बर तपाईँले ओपन गर्ने पिन नम्बर त्यो राख्नुहोला। The request has been यसै भनेको छ। अब म फेरि पनि ब्याक जान्छु। ल हेर्नु साथीहरू, मलाई कुनै पनि किसिमको फाइन छैन, 1000 फाइन छ। तर यो फाइन चाहिँ के हो भने जब म कोभिडको समयमा मैले मास्क लगाएको थिइनँ त्यो मलाई 1000 रियालको फाइन छ, त्यो मलाई यहाँ देखाएको छ। मेरो ट्राफिक फाइन कुनै पनि ट्राफिक फाइन छैन, किनकि म गाडी नै चलाउँदिनँ वास्तवमा भन्ने भने। ल हेर्नुहोस्, तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो एउटा भ्यालुएसन छ, मेरो एउटा फाइन छ 1000 रियाल। त्यो हो तपाईँको मास्क मैले कोभिडको समयमा मैले लगाएको थिइनँ र त्यो नलगाउँदाखेरि चाहिँ मलाई 1000 रियालको जरिमाना लागेको थियो। मेरो टोटल भनेको फाइन भनेको एउटा फाइन छ 1000 रियालको। मेरो ट्राफिक कुनै पनि फाइन छैन। यदि तपाईँको छ भने यहाँ सो गर्छ। यसरी तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। यसरी तपाईँले आफ्नो फाइन चेक गर्नुहोला आफ्नो मोबाइलमा कति फाइन छ तपाईँलाई भनेर, कुन कुन तपाईँलाई कुन कुन किसिमको फाइन लागेको छ र ट्राफिक फाइन लागेको छ भने तपाईँले एप्सरदेखि नै चेक गर्न सक्नुहुन्छ। ट्राफिक जुन फाइन छ त्यो तपाईँले पे गर्नुहोला, किनभने भोलिको दिनमा तपाईँलाई 2000को ठाउँमा तपाईँले 1000मा तिर्न पर्ने हुन्छ। 2000 भनेको धेरै हो साथीहरू, 1000 भने पनि तपाईँलाई त्यो फाइदा हुन्छ। तपाईँले त्यो सोचेर आफ्नो फाइन पे गर्नुहोला। फेरि हामी भोलि नयाँ भिडियोमा भेट हुनेछौँ साथीहरू। नमस्ते।